सबै भाइ बहिनीहरूलाई नमस्कार। आजदेखि म तपाईँलाई विधिवत रूपमा च्याप्टर 1 देखिका विशेष गरी थेवा, अवुईहरू, ग्रामरहरू र छङ्बोहरूको सर्टकट तपाईँहरूलाई मैले अनलाइन क्लास चलाउन गइरहेको छु। ल, आजदेखि सुरु गर्दैछौँ। अब तपाईँले च्याप्टर 1 हेर्न सक्नुहुन्छ। हेर्नु त, यहाँ च्याप्टर 1मा छ छागी सोगे। छागी सोगे भन्नाले आफ्नो परिचय। ल हेर्नुहोस्, आफ्नो परिचयमा तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले पढ्नुपर्ने कुरा अनुनारा सारामिम्निका कुन देशको मान्छे हुनुहुन्छ भन्ने क्वेसन गर्यो। उत्तरमा माधुले भन्यो म नेपालको मान्छे हुँ। तपाईँले हामीले पढ्नुपर्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। दुईवटा ग्रामर, इम्निदा हो, हुँ, हौ, जे भनी पनि भयो। इम्निका भनेको त्यसको क्वेसन र कर्तामा हामीले उन र नुनको प्रयोग गर्छौँ। त्यसै गरी तपाईँले शब्दावली 1मा देशका नामहरू पढ्नुहुन्छ तपाईँले र शब्दावली 2मा चाहिँ है पेसाको नाम पढ्नुहुन्छ र मुनवा भन्नाले संस्कार र जानकारीमा कोरियाको अभिवादनको संस्कार पढ्न सक्नुहुन्छ। त्यसै गरी हाक्सप मोक्फ्यो भनेको सिकाइको उद्देश्य। सिकाइको उद्देश्यमा तपाईँले कुराकानी 1मा कुन देशको मान्छे हो सोधेर जवाफ दिन सकिन्छ। तपाईँले यसपछि चाहिँ म कुन देशको मान्छे हुँ सोधेर तपाईँ जवाफ दिन सक्नुहुन्छ र कुराकानी 2 पढिसकेपछि चाहिँ पेसा के हो सोधेर जवाफ दिन सक्नुहुन्छ। ल हेरौँ, हामी कुराकानी 1 भन्दा अगाडि शब्दावली 1मा हेर्न सक्छौँ देशका नामहरू। यहाँ 18वटा देशहरू छन्। हाङ्गुक कोरिया, नेपाल नेपाल, दोङथिमोरू पूर्वी टिमोर्स, लाओस लाओस भइहाल्यो नयाँ थपिएको राष्ट्र, मङ्गोल मङ्गोलिया, म्यानमा म्यानमार भइहाल्यो। यहाँ देख्न सक्नुहुन्छ बङ्गलादेशी बङ्गलादेश, भेटनाम भेटनाम, श्रीलङ्का श्रीलङ्का भइहाल्यो, Uzbekistan Uzbekistan, Indonesia Indonesia, Chunguk China, Cambodia Cambodia भइहाल्यो, किर्गिस्तान किर्गिस्तान भइहाल्यो। त्यसपछि ताजिकिस्तान यो नयाँ राष्ट्र हो अहिले थपेको इपिएसले, यो हेर्न सक्नुहुन्छ। थेगुक थाइल्यान्ड भइहाल्यो, पाकिस्तान पाकिस्तान, फिलिपिन फिलिपिन, यी देशहरू भए। यहाँ तपाईँले मिनिङ हेर्न सक्नुहुन्छ। अनु भनेको कुन भइहाल्यो, विशेष गरी यो ठाउँमा लाग्छ। साराम भनेको मान्छे, इरुम नाम, कुक्चक राष्ट्रियता र नुगु भनेको को। यहाँ तपाईँले जोडा मिलाउने कुराहरू तपाईँले जानिहाल्नुहुन्छ, यसमा समस्या भएन। ग्रामरमा इम्निदा भन्ने छ र अर्को इम्निका भन्ने छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, यो इम्निदा र इम्निका चाहिँ इदा भन्ने भवबाट आएको हो है। हामी अङ्ग्रेजीमा इज भन्छौँ। हामी क्वेसन गर्दाखेरि क्वेसनको रूपमा लिनु पर्यो, इम्निका लाउनु पर्यो, एन्सरमा के हुनु पर्यो, इम्निदा हुनु पर्यो। म यसलाई अब खासै तपाईँलाई है जानकारी नै होला, म यो बारेमा खासै व्याख्या गर्न चाहन्न। सिधै तपाईँ तल हेर्न सक्नुहुन्छ। हेर्नु त, छनन युसुफ इम्निदा, म युसुफ हुँ। वाङमिन इम्निदा, वाङमिन हुँ। यसै गरी अनुनारा साराम इम्निका कुन देशको मान्छे हौ? छनुन लाओस साराम इम्निदा, म लाओसको मान्छे हुँ। यो विशेष गरी तपाईँहरूको परिचयको बारेमा। त्यसै गरी यहाँ यस्तै गरी अभ्यास 2मा पनि नाम के छ? आगुङ। कुक्चक राष्ट्रियता के छ? पूर्वी टिमोर। हेर्नु त, अन्यङासेयो नमस्कार, आगुङ इम्निदा, आगुङ हुँ। दोङथिमोरु साराम इम्निदा, पूर्वी टिमोरको मान्छे हुँ। यहाँ तपाईँले नाम, राष्ट्रियता, अन्यङासेयो नमस्कार गरेर यसै गरी भर्न सक्नुहुन्छ। यसै गरी तपाईँले अभ्यासमा पनि सेम छ, तपाईँले सबै गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ कुराकानी 1मा। ल हेर्नुहोस् कसरी कुराकानी 1 छ। आगुङ हुनुहुन्छ र माधु दुईजना पात्रहरू हुनुहुन्छ। आगुङले भन्नुहुन्छ नमस्कार है, आगुङ हुँ।
हेर्नु त, नमस्कार आगुङ हुँ भन्यो, पूर्वी टिमोरको मान्छे हुँ भन्यो। त्यसै गरी अन्यङासेयो नमस्कार मादु हुँ भनेको नेपालीलाई मधुलाई कोरियनमा मादु भन्ने चलन छ। अनुनारा सारामिम्निका कुन देशको मान्छे हौ अथवा हुनुहुन्छ भनेर सोध्यो। नेपाल सारामिम्निदा नेपालको मान्छे हुँ भनेर मादुले भन्नुभयो। अब हेर्नु त, तपाईँलाई दुईटा सम्भावित क्वेसनहरू आउन सक्छ। आगुङजी चाहिँ कुन देशको मान्छे हो? तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, आगुङ पूर्वी टिमोरको मान्छे हो। र मादु कुन देशको मान्छे हो? नेपालको मान्छे हो। तल यसै गरी नै तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। यहाँ तल उच्चारणमा फारुम भनेको उच्चारण, उच्चारणमा तपाईँले आ अ ओ ल हेर्नुहोस्, आगी भनेको बच्चा भइहाल्यो, अझै भनेको हिजो र ओरी भनेको हाँस भइहाल्यो। ओके, ल हेर्नुहोस्, अब हामी अवै दुईमा जान्छौँ, केही पेसाका नामहरू। छिगप भनेको पेसा, म्यङ भनेको नाम। यसमा तपाईँले देख्न सक्नुहुन्छ हाक्सेङ विद्यार्थी, सन्सेङनिम टिचर, वेसावन कम्पनीको कर्मचारी, खुल्लोजा कामदार भइहाल्यो हो। तल हेर्न सक्नुहुन्छ क्यङछालक्वान पुलिस अधिकृत, सोबाङक्वान भनेको अग्नि नियन्त्रक अधिकृत भइहाल्यो, खोङमुवन भनेको सरकारी कर्मचारी। यहाँ देख्न सक्नुहुन्छ तपाईँले सरकारी कर्मचारीमा हेर्नु त, यहाँ हेर्नु त, खोङमुवन सरकारी कर्मचारीमा तपाईँले देख्न सक्नुहुन्छ। यो सिछङ भनेको सिटिएल, सिटिएलमा सिटिएल भनेपछि के भयो? सरकारी अफिस भयो, नगरपालिका, त्यहाँ काम गर्ने के भयो? सरकारी कर्मचारी। त्यसै गरी छमोन भनेको पसलको स्टाफ, छम भन्नाले जस्तै फेक्वाजम, मुन्गुजम, सजम, जम आउने जति सबै के भए? पसल भए, त्यसको स्टाफलाई छमोन भन्छ। उइसा भनेको डाक्टर, खानोसा नर्स, यौरिसा भनेको कुक भइहाल्यो, उन्जन किसा ड्राइभर। त्यसै गरी खिसुल्चा टेक्निसियन, मोक्सु सिकर्मी, नोम्बु किसान भइहाल्यो र अबु भनेको माझी अथवा माछा मार्ने मान्छे भइहाल्यो। तपाईँले तल यसैको जोडा मिलाउन सकिहाल्नुहुन्छ, यो समस्या कुरा भएन। व्याकरण दुईमा पनि उन र नुन छ। उन र नुन हामी केमा लाउँछौँ? कर्तामा, कर्ताको सब्जेक्ट अथवा विषयमा लाउँछौँ। यहाँ हेर्न सक्नुहुन्छ भवेल इन्डिङमा नुन लगाइन्छ र कन्सोनेन्ट इन्डिङमा उन लगाइन्छ। र तल हेर्नुहोस्, तुवानन मोक्सुमिदा, तुवान चाहिँ सिकर्मी हो। हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले तुवानको बारेमा है। त्यसै गरी छिन्सु सिनन चाहिँ होएसावन कम्पनीको कर्मचारी हो र छाहराजी चाहिँ पाकिस्तानको मान्छे हो। यहाँ लिरी हुनुहुन्छ, लिरी भवेल इन्डिङ भएकोले मैले के लगाएँ? नुन लगाएँ। त्यसै गरी निच्छानान चाहिँ, निच्छानान हेर्नुहोस् त कन्सोनेन्ट इन्डिङ छ, मैले उन लगाएँ। त्यसै गरी छिन्सु, छिन्सु, छिन्सु हेर्नु त भवेल इन्डिङ छ, मैले नुन लगाएँ। त्यसै गरी आगुङ, आगुङ कन्सोनेन्ट इन्डिङ छ, मैले उन लगाएँ। खारिम कन्सोनेन्ट इन्डिङ छ, मैले उन लगाएँ। त्यसै गरी सुफिका पनि भवेल इन्डिङ छ, मैले नुन लगाएँ। ओके, यसरी तपाईँले गर्न सक्नुहुन्छ। माथि तल हेर्न सक्नुहुन्छ, हेर्नु त यो मान्छे कामदार हो, नाम के रहेछ? खाल्लो। है, यसै गरी खाल्लोनन कुल्लोजा इम्निदा, त्यसै गरी इबानन मोक्सु इम्निदा, सुरुनन खानोसा इम्निदा, आदिसन होइसावन इम्निदा र मोनिकानन सन्सेङनिम इम्निदा। यसै गरी उदाहरण हेरेर बनाउन सक्नुहुन्छ। अब उन र नुन लगाएर हामीले कुराकानी दुई पढ्दैछौँ। हेर्नु त, दुईजना मान्छे कुराकानी गर्दैछन्, निछानान र खाल्लो हुनुहुन्छ। निछानानले भन्नुहुन्छ नमस्कार, म निछानान हुँ, थेगुक साराम इम्निदा, थाइल्यान्डको मान्छे हुँ भन्यो। अन्यगासे हो नमस्कार, म चाहिँ खाल्लो हुँ, फिलिपिनको मान्छे हुँ। ल हेर्नुहोस्, खाल्लोजी चाहिँ विद्यार्थी हो भनेर सोध्यो। हेर्नु त यहाँ इम्निका आयो कि आएन क्वेसनमा? आयो नि। होइन, म चाहिँ कुनलोजा भनेको कामदार हुँ भन्यो। क्वेसनमा इम्निका, एन्सरमा इम्निदा हेर्न सक्नुहुन्छ।
आनियो भने के होइन भन्यो। ल हेर्नुहोस्, तपाईँलाई दुईटा सम्भावित क्वेसनहरू। निछानान कुन देशको मान्छे हो? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ निछानानले कुन देशको मान्छे छ? थेगुक साराम। यसै गरी खाल्लो विद्यार्थी हो त? आनियो होइन नि, खाल्लो चाहिँ के रहेछ? कुल्लोजा भनेको कामदार। यसै गरी तपाईँले यहाँ तल अभ्यास गर्न सक्नुहुन्छ। लिरी चाइनाको रहेछ, कम्पनीको कर्मचारी हो त? होइन, के रहेछ? विद्यार्थी। ल हेर्नुहोस्, लिरिसी चुङ्गुक साराम इम्निका भन्यो। ए लिरीजी तपाईँ चाइनाको मान्छे हो? होइन, सरी हो, म चाहिँ चाइनाको मान्छे हो। लिरीजी चाहिँ कम्पनीको कर्मचारी हो भनेर सोध्यो। होइन, म के हुँ? विद्यार्थी हुँ। यसरी चाहिँ तपाईँले ने भनेको यस, आनियो भनेको नो, यसरी प्रयोग गर्न सक्नुहुन्छ। एउटा कोरियामा प्रयोग हुने योङान फ्योन भनेको महत्त्वपूर्ण अभिव्यक्ति छ, यो धेरै प्रयोग हुन्छ। छाल बुथाक दरिम्निदा, हामी जसरी भन्छौँ नाइस टु मिट you, भेटेर खुसी लाग्यो। हेर्नु त यहाँ नमस्कार, छम भेप्केसिम्निदा भनेको पहिलो भेटको नमस्कार भन्यो। अन्यङासेयो नमस्कार। छाल बुथाक दरिम्निदा भनेको राम्रो अनुरोध गर्दछु अथवा राम्रो सहयोगको अपेक्षा गर्दछु। हामीले अङ्ग्रेजीमा भन्दा नाइस टु मिट you, भेटेर खुसी लाग्यो, यसरी प्रयोग गर्न सक्छौँ। ओके, अब तल तपाईँले अघि नदेखि पर्खिरहनु भएको एउटा संस्कार छ कोरियाको इन्साएजल अभिवादनको संस्कार। यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई सविस्तार व्याख्या गर्दैछु है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, ल हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्, हाङ्गुगेसनन कोरियामा साङदे ए तारा दोस्रो पक्ष अनुसार, साङदे भनेको दोस्रो पक्ष, सेकेन्ड पार्टी दोस्रो पक्ष, तारा अनुसार, ए तारा भनेको अनुसार अभिवादन गर्ने, नुन भनेको ने, फाङ्सिक भनेको विधि तरिका फरक हुन्छ। छासिन फोदा आफूभन्दा, फोदा भनेको भन्दा भइहाल्यो, नायिका मानखना उमेर धेरै अथवा, यहाँ गना भनेको अथवा, सिउई भनेको पद, नोप्फुन उच्च, साराम एगे मान्छेलाई, आन्यङासेयो आन्यङासेयो भइहाल्यो, तो भनेको अथवा, तो भने के भयो अथवा है। आन्यङासिमनिका आन्यङासिमनिका रागो भनेको भनेर, माराम्य भनिन्छ र खोगेर सुगिगना शिर झुकाउने अथवा कम्मर खुफ्य भनेको निहुर्याएर, भव के भयो खुफ्फिदा, निहुर्याएर अभिवादन गरिन्छ। शिर सुकिगना निहुर्याउने अथवा कम्मर झुकाउने कुरा साङदेबाङउई दोस्रो पक्षको देहान बारेमा छोन्ग्यङ भनेको सम्मानलाई जनाउने जेस्चर भनेको गेस्चर हाउभाउ हो। यसरी भन्न सकिन्छ। सर्लक्क नेपालीमा हेर्न सक्नुहुन्छ। कोरियामा दोस्रो पक्ष अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ। आफूभन्दा उमेर धेरै अथवा पद उच्च मान्छेलाई आन्यङासेयो अथवा आन्यङासिमनिका भनेर अभिवादन गरिन्छ र शिर झुकाएर अथवा कम्मर निहुर्याएर अभिवादन गरिन्छ। शिर झुकाउने अथवा कम्मर निहुर्याउने कुरा दोस्रो पक्षको बारेमा सम्मान जनाउने हाउभाउ अथवा यसलाई जेस्चर भनिन्छ है। अब तपाईँले योभन्दा तल हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, हानफ्यन अर्कोतिर छासिन फोता आफूभन्दा नाई उमेर अरिगना सानो अथवा छिनान सारामेगे घनिष्ठ मान्छेलाई आन्यङ भनेकै हाई, इरागो भनेको भनेर, माराम्य भनिन्छ र सो हान्सोन एक हात खाब्यप्के हलुकासँग दुल्गना उचाल्ने अथवा है हुन्दुर भनेको हल्लाएर, फान्गाउम भनेकै खुसीलाई नाथानेम्निदा जनाइन्छ। यसरी पनि भन्न सक्नुहुन्छ। हेर्नु त, अर्कोतिर आफूभन्दा उमेर सानो अथवा घनिष्ठ मान्छेलाई आन्यङ भनेर भनिन्छ र एक हातलाई हलुकासँग उचालेर अथवा हल्लाएर खुसी जनाइन्छ। ल हेर्नुहोस्, यहाँ तपाईँले के बुझ्न सक्नुहुन्छ भने आन्यङासे हो, आन्यङासिमनिका आन्यङ हामीले अघि नै पढिसकेका कुराहरू। अभिवादन गर्ने समयमा साङक्वान अप्सी भनेको सम्बन्ध नभई बिहान, दिउँसो र साँझ जहिले पनि प्रयोग गर्न सकिन्छ। यहाँ तपाईँले बुझ्नु पर्यो कि गुड नाइटमा चाहिँ अन्यङ्गी चुमुसेयो भन्ने शब्द युज हुन्छ है, शुभरात्रि भन्ने, नत्र भने बिहान, दिउँसो र बेलुका जहिले पनि हामी आन्यङ आसेयो, आन्यङासिमनिका अथवा आन्यङ भनेर व्यक्ति अनुसार फरक तरिकाले प्रयोग गर्छौँ। अब यहाँ तपाईँले अन्तिम हरफ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, औपचारिक अवस्थामा खोङजङइन औपचारिक अवस्थामा छुरो विशेष गरी आक्सुरल हाम्य हात मिलाएर अभिवादन गरिन्छ। अभिवादन त गरिन्छ, तर औपचारिक ठाउँमा हामीले अभिवादन गर्दा हात पनि मिलाउनै पर्छ। सामान्यतया आफूभन्दा उमेर अझ है ठुलो अथवा पद उच्च मान्छेलाई अभिवादन गर्दा देब्रे हातद्वारा दाहिने पाखुरा अथवा दाहिने हातलाई थामेर, फाच्छीको हामी त फात्ता भने त पाउनु अथवा थाप्नु हो नि त, थामेर हात मिलाउने कुरा चाहिँ एउई भनेकै शिष्टाचार हो। यसरी भन्न सक्नुहुन्छ। औपचारिक अवस्थामा विशेष गरी अभिवादन गर्दा हात मिलाइन्छ। सामान्यतया आफूभन्दा उमेर अझ ठुलो मान्छे अथवा पद उच्च मान्छेलाई अभिवादन गर्दा देब्रे हातद्वारा दाहिने पाखुरा अथवा दाहिने हातलाई थामेर है हात मिलाउने कुरा एउई भनेको शिष्टाचार हो। तल हेर्न सक्नुहुन्छ हामीले पढेका तीनवटा कुराहरूमा ल हेर्नुहोस्, आफ्नो परिचय गर्न सकिन्छ, सकिन्छ। अब दोस्रो, कुन देशको मान्छे हो, इन्जी भनेकै हो, सोधेर जवाफ दिन सक्नुहुन्छ, पक्का सक्नुहुन्छ। हामीले 18वटा देशको नाम पनि पढाएका छौँ। र पेसा के हो सोधेर जवाफ दिन सक्नुहुन्छ, सकिन्छ, मैले त्यो पनि पढाइसकेको छु। तल हेर्न सक्नुहुन्छ सम्भावित केही प्रश्नहरूमा, पढाइका प्रश्नहरूमा तलको अक्षरसँग सम्बन्ध भएको कुरा। नारा भनेको देश, देश भन्ने बित्तिकै के भयो, नेपाल भयो। नाम्जा भनेको केटा भइहाल्यो लिङ्ग, सामसिप्से अथवा सरोन्से भनेको 30 वर्ष भइहाल्यो उमेर, र वैसावन भनेको कम्पनीको कर्मचारी। तल हेर्न सक्नुहुन्छ खाली ठाउँ भन्ने छिकप पेसा, पेसा भन्ने बित्तिकै केटी पेसा भएन, 25 वर्ष केटा पेसा भएन, यो के हो नोम्बु किसान भइहाल्यो। र थेगुसी भनेको थेगु सहर भइहाल्यो। यसै गरी राष्ट्रियतामा तपाईँले हेर्न सक्नुहुन्छ अबु भनेको माझी पेसा भयो, केटा भनेको लिङ्ग भइहाल्यो, र भियतनाम भन्नेपछि के भयो राष्ट्रियता। र बुसान्सी भनेको बुसान सहर। हेर्नु त 4 र 5 नम्बरमा तलकोलाई पढे हरफलाई पढेर विषयवस्तुसँग सम्बन्ध भएको कुरा छान्नुहोस् भनेको छ। यहाँ ओइगुगिन दुङनोकजुङ भनेको विदेशी परिचय पत्र यहाँ हेर्न सक्नुहुन्छ। विदेशी दुङनोक बनो भनेको दर्ता नम्बर छ है, यहाँ दिया छ। नाम र थर के रहेछ हुएन, राष्ट्र के रहेछ भियतनाम, र छेर्यु छाग्याक भनेको बसाइको योग्यता भनेको भिसाको स्ट्याटस, यो मान्छेको भिसाको स्ट्याटस भिजन्मु छुयप अध्यक्ष काम अथवा E9 visa रहेछ। फाल्गु बिल्जा जारी भएको मिति 2024 5 महिना 10 गते। सौल इमिग्रेसन अफिसले यसलाई जारी गरेर रहेछ भन्ने बित्तिकै यो मान्छे भियतनामको मान्छे त पक्का हो नि, उत्तर 1 नम्बर। जन्मदिन 5 महिना 10 गते हो त होइन, यो जारी भएको मिति हो। 7 महिनामा विदेशी परिचय पत्र पाएको हो त होइन, र सौल इमिग्रेसनमा काम गर्ने हो त होइन, यो जारी भएको ठाउँ चाहिँ सौल इमिग्रेसन हो। ल हेर्नुहोस्, अब हामीले अघि नै भर्खर पढेको कुरा सबै पढिसकेकै छौँ यो हरफहरू। उत्तर लाउँ, घनिष्ठ साथीलाई कम्मर निहुर्याएर अभिवादन गर्ने हो त होइन, हाई भनेर अभिवादन गर्ने, यो मिलेन। औपचारिक अवस्थामा अभिवादन गर्दा विशेष गरी हात हल्लाउने हो त होइन, हात मिलाउने हो। त्यसै गरी आफूभन्दा उमेर धेरै भएको मान्छेसँग है हात मिलाइँदैन त मिलाइन्छ नि। हेर्नु त।